एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजको संसदमा निकै निरीह देखिए। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पार्टीका अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटलाई लिएर यति बेला सत्तापक्ष र प्रतिपक्षहरू एउटा खेल खेलिरहेका छन्। अर्थात् भन्ने हो भने सत्ता गठबन्धनमै आबद्ध दलहरूलाई समेत यो बजेट मन परेको छैन। यसअघि माओवादीले आफ्नो अनुहार हेरेर, आफ्नो पार्टी हेरेर, आफ्ना नेताहरू हेरेर बजेट ल्याएको अर्थमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका थिए। यता कङ्ग्रेसले फेरि यो त इतिहासकै नालायक बजेट हो, यसको त कामै छैन, विगतको भन्दा निकै झुर बजेट यति बेला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले ल्याएको छ भनेर आलोचना गरिरहेको थियो। तर अहिले कङ्ग्रेस फेरि टक्क उभिएर त्यो शान्त जस्तो बनेको छ। अर्थात् भन्ने हो भने उसले केही न केही जोखना हेर्दैछ। यो बजेटका विषयमा समर्थन, विरोध वा आलोचना वा त त्यो चरम उत्कर्षमा पुगेर टिप्पणी गरिहाल्ने मनसायमा नेपाली कङ्ग्रेस छैन, किनकि यता सत्ता गठबन्धनमा खटपट चलिरहेको छ। बजेटको विषयलाई लिएर सत्ता गठबन्धनकै मन्त्रीहरूले चित्त बुझाएका छैनन्, सत्ता गठबन्धनमै सामेल नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। त्यसमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त उनकै क्याबिनेटका मन्त्रीहरूले समेत थर्काइरहेका छन्, नटेर्ने काम गरिरहेका छन्। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले त भनेका थिए, हाम्रो राजीनामा खल्तीमा छ, मिति लेखेर बुझाउन मात्रै बाँकी छ, कुनै पनि बेला हामी त्यो विषयमा सोच्न सक्छौँ, समीक्षा गर्न सक्छौँ भन्ने अर्थमा हेरिसकेपछि संसदीय व्यवस्थामा लोकतन्त्रमा सबैभन्दा बलियो प्रधानमन्त्री हुन्छ, तर त्यही प्रधानमन्त्री अहिले निरीह बन्नुपर्ने अवस्था छ। किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 32 सिटको मात्रै हुन्। 32 सिटको एउटा दलले संसदको पहिलो र दोस्रो शक्तिलाई पाखा लगाएर तेस्रो शक्तिको हैकम जुन हिसाबले जमाइरहेको छ, त्यसमा यी दलहरूले चित्त बुझाएका छैनन् र त्योभन्दा अझ साना दलहरूले समेत यो 32 सिटे प्रधानमन्त्री त हुन्, 32 सिटे पार्टीको अध्यक्षलाई प्रधानमन्त्री एउटा म्याजिक नम्बरका आधारमा या त अङ्कको खेलले लटपट्टिएर प्रधानमन्त्री बनेका मान्छेलाई किन टेर्ने भन्ने अर्थमा हेर्न थालिसकेपछि यता प्रधानमन्त्री प्रचण्ड निरीह भएका छन् र उनले आज त्यो आक्रोश, त्यो असन्तुष्टि संसदमै व्यक्त गरेका छन्। उनले भनेका छन्, म बोल्दाखेरि त कमसेकम पार्टीका प्रमुख नेताहरू यो बैठकमा सामेल हुनुपर्थ्यो, तर आज त्यो दृश्य देखिएन, त्यस कारणले गर्दाखेरि म त्यसमा सन्तुष्ट छैन। यो जुन खालको मान्यता बसाउन खोजिएको छ यो मान्यता ठिक भएन, यसले भविष्यमा निकै ठुलो विकराल अवस्था ल्याउन सक्छ भन्ने अर्थमा समेत उनले टिप्पणी गरेका छन्। त्यसको कारण थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदमा प्रश्न उत्तरको सामना गर्ने या त सांसदले उठाएका प्रश्नहरूको जवाब दिने कार्यक्रम थियो। त्यसमा प्रधानमन्त्री बोल्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेता अनि त्यसपछि संसदमा सहभागी सबै दलका नेताहरूका, संसदीय दलका नेताहरू, प्रमुख नेताहरू, पार्टीका अध्यक्षहरू जो चाहिँ सांसद छन् उनीहरू चाहिँ त्यहाँ सहभागी हुनुपर्ने खालको एउटा विगतदेखिकै मान्यता थियो। तर प्रधानमन्त्री नै संसदमा बोल्ने, सम्बोधन गर्ने तयारीमा रहेका बेला, त्यसमा पनि अझ प्रश्न उत्तरको त्यो प्रक्रिया रहेका बेला प्रमुख दलका कुनै पनि नेताहरू त्यहाँ सहभागी छैनन्। अब म तपाईँहरूलाई एउटा लिस्ट सुनाउँछु, जुन लिस्टमा आज संसदमा को थिएनन् जसले गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट बन्न पुगे त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल हो, त्यसका अध्यक्ष, त्यो दलका संसदीय दलका नेता केपी शर्मा ओली त्यो बैठकमा थिएनन्। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ, त्यसका सभापति शेरबहादुर देउबा संसदको बैठकमा सहभागी भए, प्रधानमन्त्री बोल्नलाई रोस्टममा गए, बैठक बीचमै छोडेर देउबा यता फेरि कुलीलाम ठोकिहाले। त्यो अर्थमा समेत प्रधानमन्त्री असन्तुष्ट बनेका हुन्। यसै गरी माधव कुमार नेपाल जो पार्टीको अध्यक्ष छन् उनी त्यहाँ सामेल छैनन्। अशोक राई जो जसपाको विभाजित जसपाको अध्यक्ष छन् उनी पनि त्यहाँ छैनन्। राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष उनी पनि त्यहाँ गएका छैनन्। सीके राउत जो अब उपप्रधानमन्त्री बन्ने र एउटा मन्त्रालय लिएर सरकारमा सहभागी भन्ने खालको चर्चा छ, त्यो पार्टीका अध्यक्ष समेत सीके राउत यति बेला चाहिँ त्यहाँ सहभागी भएनन्। उपेन्द्र यादव सहभागी भएनन्, जसपा नेपालका अध्यक्ष। यसै गरी रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष उनी पनि सहभागी भएनन्। भनेपछि सबै दलका सभापति, प्रमुख नेताहरू, अध्यक्षहरू आजको संसदमा सहभागी थिएनन्।
भलै प्रधानमन्त्रीको सम्बोधनलाई छेलेर चितवन हानिएका रासोपाका सभापति रवि लामिछाने भने बैठकको अन्तिमतिर आएर प्रधानमन्त्रीले सम्बोधन गर्ने बेला उनी त्यहाँ सहभागी भए। त्यसले गर्दाखेरि अलिकति भए पनि संसदको गरिमा या त प्रधानमन्त्री बोल्दै गर्दाको औचित्य या त उनको त्यो मानमर्दन बचेको भन्ने अर्थमा टिका टिप्पणी भइरहेको छ। तर सँगसँगै यता फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै क्याबिनेटका उपप्रधानमन्त्रीहरू नारायण काजी श्रेष्ठ र रघुवीर महासेठ उनी पनि त्यहाँ छैनन्। प्रधानमन्त्रीको अनुपस्थितिमा सरकार चलाउने या त त्यो कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी निभाएका रघुवीर महासेठ नै प्रधानमन्त्रीको त्यो प्रश्न उत्तरको सामना गर्ने बेला चाहिँ प्रधानमन्त्रीले प्रश्न उत्तरको सामना गर्ने बेला सहभागी छैनन्। उनले चाहिँ मन्त्रालयका विषयमा उठेका हरेक प्रश्नको जवाब दिनुपर्ने थियो। उनले हरेक एउटा मन्त्रालय मात्रै भएन, हरेक मन्त्रालय त्यसमा पनि सरकारले गरेका काम कारबाहीको विषयमा जवाब दिनुपर्ने थियो। तर त्यो जवाब दिने प्रधानमन्त्रीको कार्यतालिका रहेका बेला मन्त्रीहरू नै सहभागी नहुनु यो पक्कै पनि दुःखद विषय हो। र फलत यही विषयलाई असन्तुष्टिको माध्यम बनाएर प्रधानमन्त्री प्रचण्डले कुन खालको कुन तहको असन्तुष्टि व्यक्त गरेका छन् त त्यो हामी तपाईँलाई देखाउँदैछौँ। यो हेरौँ। त्यसपछि यही विषयमा र सरकार फेरबदल या त समीकरण परिवर्तनको जुन खालको आशंका गरिएको छ त्यो आशंकामा के के भित्र पाकिरहेका छन् जसले गर्दाखेरि प्रधानमन्त्रीमाथि यो खालको यो चरणको शीर्ष नेतृत्वको इग्नोर चलिरहेको छ, त्यो विषयमा समेत हामी थप प्रश्न पार्नेछौँ। त्योभन्दा अगाडि प्रधानमन्त्रीको एउटा भनाइ हेरिहालौँ।
एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मेरो सम्बोधनका क्रममा शीर्ष नेताहरू सहभागी नहुनु या त संसदका कुर्सीहरू खाली हुनु भनेको त्यो प्रधानमन्त्रीको अवमूल्यन नभएर आफ्नो त्यो स्वयं त्यो सांसदको अवमूल्यन भएको अर्थमा समेत टिप्पणी गरेका छन्। दर्शकवृन्द, यो खालको अवस्था छ। यो विषय मूलत बजेटमाथिको असन्तुष्टिलाई लिएर यो चरणमा चुलिएको छ। माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्, माओवादीकै उपमहासचिव वर्षमान पुन चाहिँ अर्थमन्त्री छन्। उनले ल्याएको बजेटमा निकै ठुलो प्रश्न उठिरहेको छ। तर त्यसमा संशोधन वा परिमार्जन गरेर लैजान सकिने खालको सङ्केत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन् र त्यो विषयमा संसदमा सत्ता पक्षकै नेताहरू सहभागी नभए पनि बेलुका पख भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेबीच बालुवाटारमा छलफल भएको छ। र अब सत्ता पक्षका सांसदले उठाएका विषयहरूलाई सम्बोधन गर्दै बजेटमा समेट्ने र त्यो अनुसारको सम्बोधनको प्रक्रिया अगाडि बढाएर बजेट पारित गर्ने भन्ने खालको सहमति त्यो बैठकले गरेको छ। भलै त्यसबाट अझै पनि ठोस निकास निस्किन सकिरहेको छैन र यति बेला नेपाली कङ्ग्रेसको अवस्था भने यस्तो छ कि उसले एक हिसाबले च्याखे दाउ छापिरहेको छ। यही बजेटको विषयलाई लिएर असन्तुष्टि बढाउन सकेको खण्डमा गठबन्धनभित्र विभाजन ल्याउन सकिन्छ र त्यो विभाजनले कतै न कतै फेरि नेपाली कङ्ग्रेसलाई सरकारमा सामेल हुन सक्ने खालको बाटो बन्छ भन्ने विश्लेषण नेपाली कङ्ग्रेसले गरिरहेको छ। भलै त्यो बजेट आउने बेला नेपाली कङ्ग्रेसको महामन्त्री समेत रहेका गगन थापाले भनेका थिए, यसै पनि 6 महिनापछि नेपाली कङ्ग्रेसले बोक्नुपर्ने बजेट हो, त्यसैले हामीले यसमा धेरै खालको विरोध वा समर्थन गर्नुको औचित्य छैन। मतलब 6 महिनापछि नेपाली कङ्ग्रेसले बोक्नुपर्ने हो भन्नुको अर्थ कतै न कतै त्यो समीकरण फेरबदलको कुरा जुन हिसाबले उत्कर्षमा आउन खोजिरहेको छ, अझ असार लगत्तै सरकार फेरबदलको कुरा छ, समीकरण फेरबदलको कुरा छ, नेपाली कङ्ग्रेस सत्तामा आउने खालको सम्भावनालाई नजिकबाट नियालिएको छ। त्यही कारणले पनि यति बेला चाहिँ निकै ठुलो उतार चढाव छ र यही बजेटको विषयलाई सबैले आफ्नो ढङ्गबाट आफ्नो स्वार्थका कारणले हेर्न थालिरहेका छन् र यसैलाई हतियार बनाएर कतै न कतै समीकरण फेरबदल वा त सरकार फेरबदलको विषयलाई च्याखे दाउका रूपमा दलहरूले प्रयोग गर्न खोजिरहेका छन्। फलत निकै ठुलो विवाद यति बेला चाहिँ बजेटको विषयले निम्त्याएको छ। भलै त्यसका लागि त्यसलाई परिमार्जन गरेर त्यसलाई संशोधन गरेर अगाडि जानका लागि प्रधानमन्त्री सहितको एउटा पङ्क्ति भने तयार नै देखिन्छ र त्यसमा भाँजो हाल्ने या त अझै खटपट निम्त्याउन सक्ने खालका गतिविधिहरू पनि भइरहेका छन्। यो विषयमा अझ के के त्यहाँभित्र पाक्दैछ र के के सम्भावनाहरू छन्, के के विषयवस्तुहरू अहिले घटित भइरहेका छन्, त्यो विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि हामी तपाईँहरूका विचार बुझ्नलाई पनि टेलिफोन लाइन खुल्ला गरी आउनेछौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेरौँ।
भविष्यमा काँध हाल्नुपर्ने अवस्था आउन सक्ने भन्दै नेपाली काँग्रेसले मौन समर्थन गरेको बजेटमाथि सत्ता गठबन्धनकै दलले प्रश्न उठाइरहेका छन्, जसलाई माओवादीको गन्ध आएको बजेट भएको एमाले आक्षेप लगाएको छ भने माओवादीले विकासवादी बजेट भएको अर्थ्याइरहेको छ। बाहिर एमालेकै मन्त्रीहरूको हाली मुहाली भएको बजेट भनेर अर्को आक्षेप रहँदा त्यो आक्षेपको मार समेत माओवादी एक्लैले खान परिरहेको छ। यही बीचमा आफ्नै नेताले समेत सङ्घीयता विरोधी बजेट भन्दै आरोप लगाएपछि पुष्पकमल दाहाल प्रचण्ड कसको प्रधानमन्त्री र कसको नेता भन्ने प्रश्न देखिन थालेको छ। अर्थात् संसदमा बजेट प्रस्तुत भएसँगै सत्ता गठबन्धनमा देखिने गरी अविश्वास र असन्तुष्टि बढ्दा स्वयं प्रचण्डले समेत आगामी आर्थिक वर्षको बजेट आफूले अपेक्षा गरे अनुसार रूपान्तरण गर्न नसकेको स्वीकारेका छन्, जसले बजेट नै कसको हो र चित्त कसको बुझ्नुपर्ने भन्ने प्रश्न उठेको हो।
यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
अर्थात् यसरी सत्ता सहयात्रीबाटै बजेटको विरोध हुन थालेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा छन्। फलत सार्वजनिक रूपमा बजेटबारे बोल्न सक्ने अवस्थामा उनी नरहँदा सहकारी ठगीका बेला सहयोग नगरेको रिस रासोपाले समेत बजेटबाटै पोखिरहेको छ, जसले सत्ता गठबन्धनभित्र भुसको आगो सरी असन्तुष्टि फैलिँदा राजदूत फिर्ता बोलाउने विषय होस् या प्रहरी महानिरीक्षक चलाउने हल्ला होस्, कुनैमा पनि उनीहरू एकमत छैनन्। जहाँ ओलीले आफूले संसद विघटन गरेको विगतको कदम सही भएको अभिव्यक्ति दिन थालिसकेका छन् भने एमाले नेताहरू अब गठबन्धनको भविष्य प्रचण्डकै कदममा निर्भर रहने बताउन थालिसकेका छन्, जसले न समात्ने आगो न टेक्ने आगो भएका प्रचण्ड नयाँ समीकरणको वातावरण समेत विकास नहुँदा सकसमा देखिन्छन्।
यो सरकार जिम्मेवार छैन र यो भित्र जुन विरोधाभास छ त्यसबाटै यो सरकार दिगो हुँदैन। हामीले यसमा धेरै प्रयास गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ।
हुन त आफ्नो गति अनुसार अरू मन्त्री र कर्मचारी तन्त्र चल्न नसकेको प्रचण्डले पहिलेबाटै बताउँदै आएका थिए, जसलाई आफ्नो कमजोरी छोप्ने उनको रणनीतिका रूपमा व्याख्या गरिँदा बजेटमै समेत उनलाई आफ्नै मन्त्री र कर्मचारीले टेरेनन्। फलत सङ्घबाट 3 करोड र प्रदेशबाट 1 करोड भन्दा कम लागतका नयाँ कार्ययोजना कार्यान्वयन गरिने छैन भनेर आयोजनाको वर्गीकरण तथा मापदण्ड 2080मा गरिएको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा सङ्घ सरकारले नै उल्लङ्घन गरेको छ। यसले समेत उनको स्थिति थाहा हुँदा एमालेसँग टाँसिरहनुपर्ने झिनो बाध्यताले कहिलेसम्म बाँच्छ भन्ने प्रश्न बलियो छ।
त मलाई के लाग्छ भने एकातिर अब अहिले चाहिँ हेर्दाखेरि अब यहाँ सैद्धान्तिक कारणले यो पार्टी या यो चाहिँ गठबन्धन टुट्नुपर्ने म कारण देख्दिनँ, यो खास गरी माओवादी र एमालेको। तर सैद्धान्तिक आवरणमा टेकेर यो सरकार यो गठबन्धन बनेकै छैन कि यो व्यवहारिक फाइदा र नाफाको चाहिँ कुरा हेरेर यो गठबन्धन बनेको हुनाले यो कुनै पनि बेला टुट्न सक्दछ।
यही माथापच्छीका बीच बिहिबार संसदमा प्रधानमन्त्रीले जवाब दिँदा प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदमा उपस्थित भएनन्। रवि लामिछाने सहित कतिपय मन्त्रीहरू पनि अनुपस्थित रहँदा प्रधानमन्त्री प्रचण्डले गुनासो नै गरे, जहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा भने उपस्थित भएको दृश्यले वर्तमान राजनीतिक परिदृश्यको सङ्केत गर्दा कसैले विश्वास नगरेको सरकार प्रचण्डले कहिलेसम्म चलाउँछन् प्रश्न पेचिलो छ।
दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथिको यो सङ्कट के खालको सङ्केत गर्ने विषय हो अथवा यो सङ्कटले के खालको समीकरणमा लैजान्छ वा त बजेट पारित हुन्छ कि हुँदैन भन्ने विषय एक हिसाबले आम चासो र चिन्तामा परेको छ। किनकि दलहरूले आफ्नै स्वार्थ र आफ्नै गतिविधिलाई केन्द्रित बनाइरहेका छन्। हरेक दलको सत्ता पक्षमा भएका दलहरूको आफ्नै स्वार्थ केन्द्रित विषयहरूलाई त्यो सफल पुर्याउनु पर्ने, सफल पार्नुपर्ने एक खालको बाध्यता छ भने प्रतिपक्षलाई यही बहानामा कतै सरकार ढालिहाल्न सकिन्छ कि भन्ने खालको त्यो आश पनि देखिन्छ। फलत यति बेला प्रधानमन्त्री प्रचण्ड निकै निरीह, निकै रक्षात्मक अवस्थामा प्रस्तुत भइरहेका छन्। भलै त्यो सबैलाई मिलाएर लैजान सक्ने खालको उनको एउटा जुन वातावरणमा उनी सबैलाई मिलाएर सबैको अङ्क लिएर जुन शक्तिशाली बन्ने विगतदेखिकै एउटा रणनीतिमा छन्, त्यो खालको अवस्थालाई पनि फेरि प्रयोग गर्न खोजिरहेका हुन् कि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई भित्र्याउने जुन खालको उनको पछिल्लो नीति छ, त्यो नीति पनि त्यसकै एउटा उपज हो र उनी सबैलाई मिलाउन खोज्दा खोज्दै कतै आफै एक्लिँदैछन् कि भन्ने विषय समेत टिका टिप्पणी र चर्चामा छ। कोही हुनुहुन्छ यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ तर सम्पर्क हुन सकेन, कुराकानी हुन सकेन। फेरि पनि उहाँलाई यदि हामी सम्पर्कमा जोडिएको खण्डमा फेरि पनि जोड्ने कोसिस गर्नेछौँ र उहाँको विचार सुन्ने कोसिस गर्नेछौँ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि शीर्ष नेताहरूको जुन खालको इग्नोर चलिरहेको छ, सत्ताको खेलमा उनी जुन हिसाबले दबावमा परिरहेका छन्, प्रतिपक्षले एक हिसाबले नटेर्ने अवस्था बनेको छ, सत्ता पक्षभित्रै पनि मत विभाजनको अवस्था छ। गृहमन्त्री रवि लामिछाने संसदीय छानबिन समिति बनाउनका लागि आफ्ना विरुद्धको छानबिन समिति बनाउनका लागि जुन हिसाबले दलहरू तयार भए, त्यसमा सत्ता गठबन्धनका दलहरू समेत अन्तिम अवस्थामा आएर तयार भए, त्यसमाथि समेत अझ असन्तुष्ट छन्। उनीमाथि पटक पटक उजुरी परिरहेको छ, प्रहरीले त्यसलाई लुकाउने काम गरिरहेको छ। पोखरामा जाहेरी दर्ता भएको त्यो जाहेरी सर्वोच्चले माग गर्दा प्रहरीले उपलब्ध नगराएको एउटा विषय छँदैछ। फेरि जिल्ला प्रहरी परिसर टेकुमा, काठमाडौँको टेकुमा युवराज सफल नाम गरेका व्यक्तिले अर्को उजुरी दायर गरेको विषय समेत सतहमा आएको छ। अझ संसदीय छानबिन समितिमा पनि उनी विरुद्ध अनुसन्धान चलिरहेको छ, उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। अदालतमा त्यो खालको मुद्दा यति बेला सहकारीको मुद्दा अदालतमा समेत परिरहेको छ, त्यो फास्ट ट्र्याकमा छ। यी सबै चौतर्फी घेराबन्दीमा एक हिसाबले गृहमन्त्री रवि लामिछाने छन्। फेरि उनी सत्तामा गएको 100 दिनसम्म एउटा आशा लाग्दो उपलब्धि देखाउन नसकेको भनेर आलोचित बनिरहेका छन्। यो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले कुन हदसम्म गएर समर्थन दिन सक्छन्, साथ दिन सक्छन्, उनी ओलीतिर मात्रै ढल्किन्छन् कि या त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पक्षमा पनि उभिन्छन् भन्ने विषय नै एक हिसाबले आम अन्यलमा छ। यता प्रतिपक्ष कङ्ग्रेसले भने जुनसुकै बेला सरकार ढाल्न सक्ने खालको एउटा वातावरण बनाएर अगाडि बढ्न खोजिरहेको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले हामीले राजीनामा बोकिरहेका, खल्तीमा राजीनामा बोकेर हिँडिरहेका छौँ भन्ने हिसाबले जुन अभिव्यक्ति दिए, त्यसको काउन्टर दिएर नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले फेरि भनेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीले खल्तीमा राजीनामा बोकेर के भयो, तपाईहरूले राजीनामा दिँदैमा सरकार ढल्दैन, त्यसका लागि कङ्ग्रेस तयार छ भन्ने अर्थमा समेत अभिव्यक्ति दिइसकेपछि कतै न कतै नेपाली कङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोक्नका लागि त्यो तम तयार अवस्थामा छ। यदि प्रधानमन्त्रीले सङ्केत गर्न बित्तिकै नेपाली कङ्ग्रेस त्यो हाम फाल्ने हाल्ने तहमा छ भन्ने अर्थमा समेत यति बेला हेरिएको छ। यी खालका अनेक तामझाम, यी खालका अनेक गतिविधिहरू, यी खालका अनेक अस्थिर गतिविधिहरूका कारण यति बेला चाहिँ संसद सरकार भने प्रतिफलविहीन बन्दैछन्। जनताले चाहेको अनुसारको प्रतिफल परिणाम उनीहरूले दिन सकिरहेका छैनन्। संसदमा बन्नुपर्ने सयौँ कानुनहरू छन्, ती कानुनहरू अट्किएर बसेका छन्, विधेयकहरूले कुनै सम्बोधन पाएका छैनन्। संसद एक हिसाबले कुनै एउटा नेता विशेष, कुनै एउटा पात्र विशेषमाथि केन्द्रित भएर प्रहार गर्ने, हुलहुज्जत गर्ने, अवरोध गर्ने थलो बन्दैछ। त्यसले निकास दिने कुनै खालको चरण देखिएको छैन। यता फेरि सत्ता पक्ष र प्रतिपक्षको अवस्था पनि त्यस्तै छ। त्यसले गर्दाखेरि यो राजनैतिक अवस्था आजभन्दा झन्डै 15-20 वर्ष अगाडि, आजभन्दा झन्डै 5-7 वर्ष अगाडिको अवधिमा या त 74को निर्वाचन अगाडिको अवधिमा जुन खालको अवस्था नेपाली राजनीतिले भोगिरहेको थियो, त्यो महिनै पछि सरकार फेरबदल हुने, प्रधानमन्त्री फेरबदल हुने, एउटा सरकार 9 महिनाभन्दा बढी नटिक्ने, 8 महिनाभन्दा बढी नटिक्ने जुन खालको अवस्था त्यति बेला देखिएको थियो। तर अहिले यो स्थायित्वको परिकल्पनासहित सङ्घीयता कार्यान्वयन र 5 वर्ष एउटा सरकारले निर्धक्क भएर काम गर्न पाउनुपर्छ, काम गर्नुपर्छ भन्ने मान्यताका साथ जुन खालको व्यवस्था हामीले यति बेला लादिरहेका छौँ, त्यो व्यवस्थामा समेत 8 महिनामा 9 महिनामा सरकार फेरबदल भइराख्ने खालका यी जुन खालका समीकरण फेरबदल भइराख्ने खालका जुन खालका गतिविधिहरू भइरहेका छन्, यसले पक्कै पनि मुलुकको हित गरिरहेको छैन, यसले पुरानै रवैयालाई फेरि पुनरावलोकन गरिरहेको छ भन्ने अर्थमा समेत विश्लेषण गर्न सकिन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो।
नमस्कार हजुर,
हेलो।
मलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ?
हेलो।
नमस्कार, स्वागत छ यहाँलाई। उहाँसँग हाम्रो टेलिफोन कुराकानी हुन सकेन, हामी सम्भवतः उहाँलाई फेरि पनि जोड्ने कोसिस गर्नेछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार,
हजुर खड्गजी, के छ तपाईँको विचार?
म खड्ग पौडेल बुढानीलकण्ठबाट थाहा सर।
हजुर खड्गजी भन्नुहोस् त, तपाईँको विचार के छ?
अब मेरो विचार त अब धेरै कुरा अब हजुरहरूलाई पनि थाहा छ। यो देशमा एमाले, माओवादी, काङ्ग्रेस भन्ने काम लाग्ने मान्छे होइन।
हजुर
अब केन्द्र त्यस्तै छ, प्रदेश त्यस्तै छ।
हो।
अब प्रदेशमा अब प्रदेश र केन्द्र लगायत अब यहाँ 7-8 वटा प्रधानमन्त्री, 7-8 वटा उप प्रधानमन्त्री, 7-8 वटा सभामुख, हेर्नुहोस् कस्तो व्यवस्था हो। अब त्यसमा यिनीहरूको आफ्नो पार्टीलाई नै भाग पुर्याउन सकेन। अब विनियोजन त भयो, अब 17-18 खर्ब भने कम होइन। यो वर्षै पछि भइरहेको छ, हेर्नुहोस् कहाँ जान्छ त्यो पैसा। त्यो नपुगेर यिनीहरू मानव तस्कर, भ्रष्टाचार, सुन तस्कर, हेर्नुहोस् त। अब यस्ता व्यक्तिबाट बेरोजगारी यत्रो चाहिने कमसेकम 1 करोड पुग्न लाग्यो होला बाहिर गएको। अब यहाँ जनता त्यस्तै दुखी छन्। एउटा चाहिने लठालिङ्ग अराजकता छ राष्ट्रमा। कसैको केही फाइनेन्स पीडित छ, कसैको चाहिने के पीडित, कसै के पीडित, कसैको न्याय छैन। यत्रो जनयुद्धमा मान्छे मार्यो, त्यो पीडितको न्याय छैन, हेर्नुहोस् होइन। अब कतिपय झुन्डेर मरेका छन्, फलारेर मरेका छन्। यिनैबाट अब उहाँ हाम्रा सीमा जति सबै विदेशीले मिट्या छ, चुप्प लागेको छ होइन।
हो।
एउटा बालेन्द्र काम गर्न खोजेको छ, अब उसलाई खेकछुन गरिरहेको छ। त्यो सुन तस्कर, यो सुनको दलाली, ओपिनी काण्ड, के के काण्ड हो काण्ड, अब व्हाइट बडी काण्ड, त्यो एउटा छ नि मुटु फेरेको बेकुप, एउटा मानिसको रूप मात्रै हो क्या यी शैतानहरू हुन्।
हो। हो।
हेर्नुहोस्, यिनीहरूबाट हुँदैन। अब जनता यहाँ कहाँ पुगेको छ? बुद्धिजीवी यो देशमा आर्मी, पुलिस, आर्मी पनि यो गतिचारा हो, न सीमाको लागि बोल्छ न त्यो दरबारको लागि त्यो सुरक्षा राम्रो भयो होइन।
हो। हो।
यो देशमा धेरै मान्छे मार्नुपर्छ अनि मात्रै ठिक पर्छ।
हो।
हेर्नुहोस्, अब कोही आफू बुढो भइयो, कोही देखिँदैन। हेर्नुहोस् अब यसलाई।
हस् हस्, धन्यवाद, नमस्कार। उहाँको विचार हामीले लियौँ। उहाँले जुन हिसाबको विचार व्यक्त गर्नुभयो, उहाँहरूको राजनैतिक पद्धति, राजनैतिक प्रणालीप्रति या त राजनैतिक जुन चरित्र अहिले देशमा देखा परेको छ त्यो चरित्रका विषयमा जनताहरू पक्कै पनि सन्तुष्ट छैनन्। राजनैतिक दलहरू आफ्नो स्वार्थ केन्द्रित बन्दाखेरि आम जनताका मुद्दाहरू, आम जनताका भनाइहरू त्यो सरकारले समेट्न सकिरहेको छैन। फलत यस्ता खालका विषयहरू प्रस्तुत भइरहेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, के छ तपाईँको विचार?
नकाट्नुहोस् है। यो अब प्रचण्ड, शेरबहादुर, केपी सत्तामा पुग्न पाए भइहाल्यो नि, उनीहरू बस्न पाए भयो। देश बन्नु परेन, देश किन बन्नु परेर? देशको हालत के छ? अनि यिनीहरू जनतालाई कर उठाएको छ, कर खान पाइहालेका छन्। राष्ट्र किन बन्नु पर्यो? राष्ट्र यिनीहरूलाई चाहेकै छैन। यिनीहरू अब सबै विदेशमा पैसा लगानी, विदेशमा गएर काम गर्छन्, विदेशीको आडमा हिँडेका छन्। अब यिनीहरूलाई राष्ट्रप्रति न वफादार छन् न जनताप्रति। त्यसले गर्दाखेरि यिनीहरूबाट देश चल्दैन, देश खरानी बनाइसके, अर्थतन्त्र डमाडोल छ। हाम्रो थाप्लामा 1 लाखभन्दा बढी ऋण भइसक्यो। नेपाली जनता सचेत भयौँ यो लुटतन्त्रलाई डस्टबिनमा हाल्नुपर्छ। सचेत नागरिक हो भने यसलाई डस्टबिनमा नहाली हुँदैन।
हो।
यसले देशलाई खरानी बनाइसक्यो।
तपाईँ विकास गर्न खै त गरेको, सबै लुटेर खानुभन्दा केही छैन। हेलो,
हजुर हजुर, सुन्दैछौँ।
देश तपाईँ अर्थतन्त्र हेर्नु त, एउटा बालेनले केही गर्दै थियो, युवा आएका थिए, अहिले पढाइ लेखा भएका मान्छे, अब युवाले केही गर्छ भन्ने आशा थियो। अब बालेनले केही धुलो मुक्त गरेको थिए, केही राम्रो नीति ल्याएर केही गर्दै थिए। अब केपीको अब भ्रष्टाचार, काङ्ग्रेसको भ्रष्टाचार यो छोप्नका लागि अब बालेनलाई सम्म उ गरेर चाहिँ अब यिनीहरूका ती झोले झन्डै उठाएर अब विरोध गर्ने, तोडफोड गर्न लागेको यी धुन्धुकारीलाई पहिले बढार्नु पर्छ। काठमाडौँवासीले के हेर्छ, यो पाटन, भक्तपुर, किर्तिपुरका मान्छे किन सुतेर बसेका हुन्? राष्ट्र गुमाइसकेको छ, राष्ट्र गुमिसकेको छ, विदेशीको हातमा राष्ट्र गइसकेको छ। यिनीहरूलाई पहिले डस्टबिनमा नहाले हुँदैन, यिनीहरूबाट देश रहँदैन, देश चल्दैन। अब हामी भर्खारामा पसिसक्यौँ। यो हामीले बारम्बार मैले बोलिराखेको कुरा हो। देश बचाउनका लागि अब राजा नभई हुँदैन, राजा ल्याउनु पर्छ तुरुन्तै राष्ट्र बचाउन। भोलि हामी भिरको चिन्डो उँधो न उँभो भने जस्तो भइसकेका छौँ। अर्थतन्त्र डमाडोल छ। सेयर बजार हेर्नु, सेयर बजारको पैसा कहाँ गयो? यो माफिया तस्करहरूले लगेर विदेशमा लगानी गर्ने अनि देशलाई चास पल्टाउने यी तस्करलाई नेपालबाट लखेट्नुपर्छ। यिनीहरूलाई पक्राउ गरेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। सबैलाई नेपालीलाई विदेश जान रोक्नुपर्छ। सबै मानवविहीन भइसक्यो त्यो गाउँघर। त्यसले गर्दा यो काङ्ग्रेस, यो एमाले, यो धुन्धुकारी माओवादी, यसले यही देश लुटी खानलाई राजा हटाए, राजा मारेका रहेछन्। यी धुन्धुकारीले यो देश बच्दैन, बचाउँदैन। यिनीहरू बेचेर यिनीहरू भाग्छन्। अब यी देशबाट यिनीहरू पलायन हुन्छन्। यिनलाई पहिले पक्रिनुपर्छ। यो सेना के हेर्छ, यो सेना र पुलिस।
हस्, धन्यवाद हजुर, नमस्कार। दर्शकवृन्द, आम जनताबाट यो खालका विचारहरू व्यक्त भइरहेका छन्। उनीहरूले आजको राजनैतिक नेतृत्वलाई यिनीहरू धन्दाकारीहरू हुन्, यिनीहरूले चाहिँ देशलाई खाल्डोमा हालिसके, यो अब निकै जटिल विषय बन्दैछ भन्ने हिसाबबाट आम जनतामा त्यो खालको समीक्षा, त्यो खालको विश्लेषण, त्यो खालको टिका टिप्पणीहरू भइरहेका छन्। यसलाई हाम्रा राजनैतिक नेतृत्वहरूले एउटा जनताको भनाइ, जनताको गुनासो समस्याका रूपमा ग्रहण गरी त्यो आफैलाई सुधार गरेको खण्डमा त एक खालको परिणाम आउन सक्थ्यो होला, तर अहिले जुन खालका गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरूले पक्कै पनि त्यो खालको दिशानिर्देश गरिरहेका छैनन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
शङ्करजी, के छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ के लाग्छ भने नेपालको परिवेशमा हेर्दाखेरि जनताप्रति इमान्दारिता, उत्तरदायी, कर्तव्यनिष्ठ
हो
जनताप्रति कुनै नेता छैन। तर हामीले पुऱ्याएको जनतालाई ठिक्क भएको छ। यो जनतालाई त यस्तै गर्नुपर्छ। किनभने गृहमन्त्री बनाउने बेला कसले बनायो, प्रधानमन्त्री बनाउने बेला कसले बनायो? त विदेशले गोप्य रूपमा विदेशले बनाइदियो नि त नेपाली जनताले हो त।
हो
जनतालाई अझ भएको छैन। मैले भनेको उहाँहरूले बुझिसके कि जनतालाई जति पेल्ला नि हुन्छ, जनता बोल्दैनन्, केही गर्दैनन्, हाम्रै पार्टीका हुन्, हामीले गल्ती गरे पनि केही बोल्दैनन्, हामीले जे भने नि हुन्छ, हामीले भुलाउनुपर्छ भने। अब हजुरले भन्नु बजेट भाषणमा विभाजन गठबन्धन भन्नुभयो नि, शीर्षक राख्नुभयो नि, त्यो देखावटी हो।
हो
अब हाम्रो केपी ओलीले भन्नुभयो एमालेको, ए विभाजन गर्नु हो पछाडि पास त गर्नै पर्छ नि भन्नुभयो नि, त्यहीँ कुरो रोकिहाल्यो नि।
हो हो
विभाजन गर्ने हो भने त गठबन्धन छोडिदिएर त आयो हुन्छ नि त, अब बाहिर आउनुपर्छ नि त, त्यस्तोले हामीलाई झुकाउने होइन।
हो हो
अब काङ्ग्रेसले त बाहिर काङ्ग्रेसको पनि भागमा आइरहेछ, अब त्यो त भन्नु जनतालाई देखाउनु पऱ्यो। भोलि 84 चुनाव आउँछ, अनि चुनावको अहिलो दिनसम्म हामी कसैलाई भोट हाल्दैनौँ, केही गर्दैनौँ, मासु बिक्दैनौँ, भातमा बिक्दैनौँ भनेर यही जनता कराउँछ।
हो।
अनि भोलिपल्ट तपाईँको मासु भात ग्याम ग्याम रक्सी अहिलो दिन खाएर त्यो मतदान केन्द्रमा गएर हाल्छ। अनि यो जनताले दुःख नभए कसले पाउँछ? विदेश नभए कसले जान्छ त? जान्छ त नि।
भनेको जनतालाई चेताउन अझै पुगेको छैन।
नेताका छोरछोरी त विदेश गइरहेछन्, प्रधानमन्त्रीको, अखियारको, प्रधान न्यायाधीशको, आइजिपीको सबैको गइरहेछन् त। अनि किन जाँदैनन् त? नभए जनता उठ्नु पर्यो नि त। बोलेर मात्रै हामी त बोलेर राखिरहेको छ त, भनिरहेको छ त हामीले त।
हो, हस्,
तपाईँको हस्पिटलमा नेताले चलाएको छ, पत्रकार नेताले चलाएको छ, उनीहरूको उनीहरूकै पार्टीको।
हो हो, एकदम।
मैले एउटा फोहोर मैलाको विषयमा इन्टरभ्यू लिइदिनु न भनेर मैले धेरै मिडियालाई भने, त्यहाँ कुनै पार्टीको भने किन ल्याउनु पर्यो पार्टीको? जनताको कहाँ चाहिँ शिक्षा पाएको छैन, कहाँ चाहिँ बाटोघाटो छैन, कहाँ चाहिँ बेरोजगार जनताहरू छन्, त्यहाँको लिन सक्नु पर्यो नि पत्रकारहरूले नि त।
हो हो,
हामीले नै पत्रकारिता पढेको हो त, स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिता, आवाज दिनेहरूको आवाज पत्रकारिता, अनि 5W1 यहाँ चाहिँ हुनु पर्यो पत्रकारिता। मैले भनेको त्यो आउँदैन। जब त्यहाँ रोकिन थाल्यो अनि फोहोर मैलाको यस्तो भनेर आउँछ भनेपछि यो देशमा सबैलाई ठिक छ।
हो हो,
यस्तै अनुसार अब कुनै एउटा नयाँ शक्ति उत्पन्न भयो भने मात्र परिवर्तन तपाईँको हुन्छ, नत्र भने यो देखाउने मात्र हो। मूल्यवृद्धि जहाँको त्यहीँ छ, सबै कुरा अस्तव्यस्त नै छ। तपाईँले हामीले अब बोलिरहने कुरा, आवाज गरिरहने कुरा हो, अरू मस्त सुतिरहन्छन्, कराइरहन्छन्, जनता भन्छन्, चुपो लाग्छन्, नत्र यो खोइ आवाज नै सुन्न रहन्छन् त सर। धन्यवाद।
हस्, thank you हजुर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यति बेला आम तहबाटै पनि एउटा माग उठिरहेको छ कि अब यी राजनैतिक नेतृत्वहरूका विरुद्ध जाग्ने बेला भइसक्यो, जनता अब चुप लागेर बस्नु हुँदैन, एक एक गरी जनता जाग्नुपर्छ। हरेक कुराको हर हिसाब अब खोज्ने बेला भएको छ। चुनावमा गरेका बाचाहरूको हिसाब खोज्ने बेला भएको छ, चुनावमा गरेका दिएका आश्वासनहरूको जवाब खोज्ने बेला भएको छ। यी सबै कुराहरूको जवाब खोज्नका लागि जनता पहिला जाग्नुपर्छ भन्ने हिसाबबाट आम तहबाटै यो खालका विचारहरू उत्पन्न भइरहेका छन्। बजेटमा किन जनताका समस्याहरू सम्बोधन हुन सकेनन्, किन नेता केन्द्रित बजेट बनिरहेको छ, यसको पनि जवाब खोज्नुपर्छ। बजेट उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको जिल्लामा मात्रै किन केन्द्रित भयो, यसको पनि हिसाब खोज्ने बेला भएको छ। बजेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिल्लामा मात्रै किन प्राथमिकता दिइयो र त्यहाँ मात्रै किन ठुलो बजेट खन्याइयो, त्यसको पनि जवाब खोज्ने बेला भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिल्ला चितवन र उनको निर्वाचन क्षेत्र गोर्खा, वर्षमान पुनको जिल्ला रोल्पा र यी सबै जति पनि अहिले शीर्ष नेताहरू, ठुल्ठुला नेताहरू छन्, यी नेताहरूको जिल्लामा मात्रै बजेट किन पुगिरहेको छ, त्यसको पनि हिसाब खोज्ने बेला भएको छ। बजेट भनेको जसलाई आवश्यकता छ, जुन जिल्लामा बढी आवश्यकता छ त्यहीँ बजेट बढी छुट्याउनु पर्ने हो। अहिले कर्णाली र सुदूर पश्चिमका दुर्गम जिल्लाहरू बजेट अभावका कारण अहिले पनि तुइनमा हिँड्न बाध्य छन्। हामीले केही समय अघि मात्रै ती खच्चडहरू जुन हिसाबले एउटा पुलमा त्यो बाटो नभएका कारणले गर्दाखेरि पुलमा जुन हिसाबले दुर्घटित अवस्थामा हामीले एउटा दृश्य देख्यौँ, जुन भिडियोहरू देख्यौँ, त्यो दृश्यहरूले पक्कै पनि एउटा नेपालीहरूको मन रुवाइरहेको छ। भनेपछि त्यस्ता खालका आवश्यकता भएका ठाउँमा बजेटहरू खन्याउनु पर्ने र बजेट नेता केन्द्रित भयो, पार्टीले आफूले चाहेको विषयमा बजेट खन्याएको छ, योजना खन्याएको छ, ठुला नेताहरूभन्दा बाहिर बजेट गएकै छैन। यसले गर्दाखेरि आम जनतामा निराशा विगतकै जस्तो छ, त्यसले सबैलाई समेट्न सकेन भन्ने खालको गुनासो छ र त्यो गुनासो आफ्नो स्वार्थ केन्द्रित हुन सकेन भनेर सत्ता गठबन्धन छ। बजेटकै विषयले चाहिँ यति बेला सत्ता गठबन्धन विभाजनको अवस्थामा छ। प्रतिपक्षले त्यसलाई एउटा च्याखे दाउका रूपमा हेरेर सत्ता फेरबदल या त समीकरण फेरबदलको सम्भावना त के हालिन्छ कि भन्ने हिसाबले पनि हेरिरहेको छ। यो हिसाबले आम तहबाट यतिखेर निकै ठुलो यो अन्यलको अवस्था सिर्जना भइरहेको छ। हवस् त, न्युज एन्ड भ्युजका लागि आजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।